आज हामी हेर्नेछौँ एउटा ढल मिसिएको लेदो पानी कसरी माछा पौडिन मिल्ने, घरायसी कामको लागि प्रयोग गर्न मिल्ने बनाइँदो रहेछ।
यो दुईवटा पाइपबाट यहाँ चाहिँ ढल आउँछ अनि यहाँबाट हामी बल्ल सुरुवात गर्छौँ।
इनकेस हाम्रो मानिसको शरीरमा पर्यो भने यत्तिकै
एउटा छिटा मात्रै पऱ्यो भने पनि मानव स्वास्थ्यमा चाहिँ प्रतिकूल प्रभाव पर्न थाल्छ। यसको मुनि ढल प्रशोधन भइराखेको छ। यसलाई चाहिँ प्राइमरी सेटलिङ ट्याङ्क PST भन्छौँ हामी। यो जुन यो एयर ब्लो भइराखेको छ, यो फोका फोका देख्छौँ हामी। यो फोका फोका भनेको भित्रबाट हावाले गर्दाखेरि यसमा भएका चाहिँ यो फोहोर खाने कीटाणुलाई पनि डेभलप गर्ने र त्यसपछि यहाँभित्र रहेकोलाई ग्यासहरूलाई पनि भनौँ न एडजस्ट गराउने किसिमले बनाएका छौँ। यो हामी एरिएसन ट्याङ्क भन्छौँ।
यहाँसम्म आइसक्दाखेरि पानी चाहिँ साँच्चीकै चेन्ज भएको हेर्न पाइयो।
हजुर,
यो सफा पानी चाहिँ कतिसम्म सफा हो, कति प्रतिशत सफा हो?
माछा लगायतका जुन हुन्छ नि पानीमा रहने जीवको लागि चाहिँ यो बाँच्न सक्ने अवस्थाको पानी रहेछ। हामीले प्रशोधनपछि यो वाटर प्राप्त भयो।
अघि देखेको त्यो लेदो ढल चाहिँ यस्तोमा परिणत हुने रहेछ है त। बागमती हामी नेपालीको लागि यो शब्द निकै प्यारो छ, किनभने बागमती शब्दले एउटा ठुलो धार्मिक आस्था बोकेको छ। यो त्यस्तो नदी हो जसलाई स्पर्श गरे मात्रै हामी धन्य हुन्छौँ भन्ने मान्यता छ। तर आज यो बागमतीलाई कसैले स्पर्श गर्न समेत पनि किन हिचकिचाउँछन् त? काठमाडौँको जनसङ्ख्या बढेसँगै बागमतीको मुहार पनि फेरिँदै गएको पक्कै हो। विगतमा बागमती सरसफाई अभियान नचलेका पनि होइनन्, तर यसले पूर्ण रूपमा बागमतीको त्यो स्वरूप फिर्ता गर्न सकेको भने छैन। नमस्कार, म उष्मा अधिकारी, हजुरहरूलाई स्वागत छ टेकपानामा। मैले बागमतीको सन्दर्भ किन जोडेँ भन्दाखेरि आज म उभिएको छु Guhyeshwari waste water treatment plant अगाडि। आज हामी हेर्नेछौँ एउटा ढल मिसिएको लेदो पानी कसरी प्रशोधित गरिँदो रहेछ अनि कसरी यसलाई चाहिँ माछा पौडिन मिल्ने, घरायसी कामको लागि प्रयोग गर्न मिल्ने बनाइँदो रहेछ। आउनुहोस्, म पनि हेर्छु र तपाईँहरूलाई पनि देखाउँछु है त। ढल प्रशोधन केन्द्रको बारेमा जानकारी दिँदै हुनुहुन्छ PIT आयोजना प्रमुख रामकुमार श्रेष्ठ सर। सर, हजुरलाई स्वागत छ टेकपानामा।
हस्, नमस्कार, धन्यवाद।
हजुरले चाहिँ अब हामीलाई ब्रिफ इन्ट्रोडक्सन दिनु पर्यो यो वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको बारेमा।
हजुर, धन्यवाद। हामी चाहिँ अहिले काठमाडौँको गुहेश्वरीमा छौँ। यो हामी उभिएको ठाउँ चाहिँ गुहेश्वरी ढल प्रशोधन केन्द्र। यहाँ चाहिँ काठमाडौँको गुहेश्वरी क्षेत्रको करिब 4 लाख जनसङ्ख्याको फोहोर पानीलाई प्रशोधन गर्ने गरिकन ढल प्रशोधन केन्द्र निर्माण गरिएको छ। यो centralize waste water treatment system हो। यो यसले चाहिँ एक दिनमा 3 करोड 24 लाख लिटर फोहोर पानीलाई प्रशोधन गरेर सफा पानी बागमती नदीमा बगाउने गर्दछौँ र यो चाहिँ पशुपतिभन्दा माथिल्लो एरियाको बस्तीहरूबाट आएका ढललाई प्रशोधन गरेर हामी बागमतीमा पशुपति क्षेत्रमा सफा पानी बगाउने उद्देश्यका साथ यो प्रशोधन केन्द्र निर्माण गरिएको हो। यसलाई हामीले अहिले आधुनिक सिस्टमका साथ अलिकति अपग्रेड पनि गरेका छौँ। यो चाहिँ यसमा दुर्गन्धरहित अवस्थामा र हामीले यहाँका पब्लिकहरूलाई पनि यो ढल प्रशोधन केन्द्रको दुर्गन्ध भोग्न नपरोस् भन्ने तरिकाले अलिकति चाहिँ मोडर्नाइज टेक्नोलोजी प्रयोग गरेर यो प्रशोधन केन्द्र बनाएका छौँ।
Thank you so much. अब चाहिँ हामी भिजिटतिरै अगाडि बढ्नु पर्ला सर।
हस्, thank you. हस्, हस्,
हस्।
ढल प्रशोधन केन्द्रको सुरुवात चाहिँ यहाँबाट हुन्छ। यो चाहिँ इनलेट हो। यो ढल प्रशोधन को लागि ढल आउने यो दुईवटा पाइपबाट यहाँ चाहिँ ढल आउँछ अनि यहाँबाट हामी बल्ल सुरुवात गर्छौँ। यो चाहिँ पहिलो बिन्दु हो जहाँ हामी टोल टोलको ढल चाहिँ एउटा सिङ्गल लाइनबाट आएर रिसिभ गर्छौँ। यहाँबाट बल्ल हामी प्रशोधनको प्रक्रिया सुरु गर्छौँ।
कस्तो किसिमको फोहोरसम्म पनि देख्न पाउँछौँ हामीले। हिजो भने त बागमतीबाट आएको भनेर मानौँ न।
यो चाहिँ हामी कहाँ कस्तो छ भने अब कम्बाइन्ड सिवेज सिस्टम छ। कम्बाइन्ड सिवेज सिस्टम भनेको सडकमा बगेको वा बर्सातको पानी र घरको ढल एउटै ढल प्रणालीबाट आउने सिस्टम हो। त्यसो हुँदाखेरि बाटोमा भएका फोहोरहरू वा मरेका जनावरहरूदेखि लिएर घरभित्र भएका फोहोर एउटै पाइपमा आउने भयो। यो कम्बाइन्ड सिस्टमको एउटा चाहिँ डिफेक्ट हो यो। अब वास्तवमा हामीले ढललाई मात्रै सही तरिकाले प्रशोधन गर्ने र कम लगानीमा प्रशोधन गर्ने हो भने सेपरेट सिस्टम प्रणाली लागू गर्नुपर्छ। त्यो भनेको ढल मात्रै, घर घरको ढल मात्रै, टोयलेटको ढल मात्रै यो प्रणालीमा आउने, बाँकी बर्सातको पानी चाहिँ सामान्य प्रशोधनबाट नदीमा फाल्ने सिस्टमबाट छुट्टा छुट्टै पाइप राख्न सक्यो भने त्यो अझै किफायती हुन्छ।
किनभने अहिले नै मैले यहाँ कति थरीको फोहोर उठेको देखिसकेँ है।
एकदमै। अब वास्तवमा अब हामीले यहीँ पनि देख्यौँ कति यो चाहिँ घरायसी फोहोर वा बस्तीहरूबाट आएका फोहोरहरू एकदमै त्यसैले यो कम्प्लिकेटेड सिस्टम छ कि यो चाहिँ जटिल छ वास्तवमा। ढल प्रशोधन प्रणाली हामीले सोचे जस्तो सामान्य छैन यो चाहिँ। यसलाई अब यहाँले फोहोर मात्रै देख्दा त यति भन्नुभयो, अब यसको प्रशोधन प्रणाली अझै जटिल छ, अगाडि हेर्दै जाउँ।
हुन्छ, हेरौँ। एक घुट यो पानी, एक घुट इनकेस हाम्रो मानिसको शरीरमा पर्यो भने यत्तिकै के होला त्यसको असर?
अब यो चाहिँ यो कोलिफर्म ब्याक्टेरिया अत्याधिक हुन्छ। त्यसलाई कोलिफर्म ब्याक्टेरिया भनेको चाहिँ हाम्रो रोग जुन छ डायरिया होइन लगायतका विभिन्न रोगको खाने वाटर बर्न डिजिजको पहिलो त्यो खाने नै हो।
वाटर बोर्न
त्यसैले अब यो त एउटा छिटा मात्रै पऱ्यो भने पनि मानव स्वास्थ्यमा चाहिँ प्रतिकूल प्रभाव पर्न थाल्छ। यो त हामीले इनलेटबाट आइसकेपछि यो चाहिँ यहाँ चाहिँ ठुलो साइजको कोर्स पार्टिकलहरू यहाँ छानिन्छन्। यसले बिस्तारै यो देखिएको छ मेसिन, यसले चाहिँ कोर्स पार्टिकलहरूलाई यहाँ रहेका
कोर्स पार्टिकल भन्नाले नर्मली कस्तो खालको,
ठुलो साइजका यो चाहिँ 20 mm भन्दा ठुलो साइजका चाहिँ वस्तुहरूलाई यसले छान्छ र अनि बाहिर निकाल्छ।
फर इक्जाम्पल कस्तो खालको फोहोरहरू हुन्छ? लुगा फाटो होला,
लुगा फाटो या इँटाको टुक्राहरू वा गिटी होइन, अलिक ठुलो साइजको गिटीहरू, बोतलका टुक्राहरू त्यस्तो चाहिँ हजुर प्लास्टिक त्यसले चाहिँ छानेर बाहिर निकाल्छ। अनि त्यसपछि हजुर यो मेसिनले त्यो छानेर पानीबाट यो चाहिँ होइन कोर्स ग्रेन चाहिँ छुट्याउने मेसिन हो यो त्यो चाहिँ।
यसले के भन्छौँ हामीले यो
अनि यसले छानेर बाहिर निकाल्छ। त्यसपछि हामी फेरि फ्लो चाहिँ बिस्तारै अगाडि बढ्दै जान्छ त्यो। अनि पल्लोपट्टि रहेकोले हाम्रो यो चाहिँ फाइन ग्रेन चाहिँ छुट्याउँछ, त्यो चाहिँ फाइन ग्रेन पार्टिकल त्यसले छुट्याउँछ। अनि त्यसपछि फेरि हामी पम्पिङ गरेर त्यो माथिको जुन देखिएको छ त्यो माथि लैजान्छौँ। त्यहाँ चाहिँ अझै साना खालका कणहरूलाई चाहिँ 6 mm भन्दा साना साइजका पनि चाहिँ कणहरूलाई त्यसले चाहिँ हामीले चाहिँ छुट्याउँछौँ। र अनि बल्ल पानीको फ्लोलाई हामी यो अगाडि देखिराखेको ठुलो ट्याङ्की छ, यो चाहिँ प्राइमरी सेटलिङ ट्याङ्क भन्छौँ। प्राइमरी सेटलिङ यो हाम्रो यो निलो र रातो कलर भएको यो वाला जुन ट्याङ्की देखिन्छ, भराङ देखिएको ट्याङ्की, हजुर यो चाहिँ प्राइमरी सेटलिङ ट्याङ्क भन्छौँ हामी यसलाई।
कुन ट्याङ्की भन्नुभयो? ए ए हजुर हजुर, ए हजुर,
त्यसपछि पानी त्यहाँ गएर अनि अरू बायोलोजिकल एक्सनद्वारा अब चाहिँ प्रशोधन हुन सुरु हुन्छ। यहाँसम्म आइपुग्दाखेरि प्रशोधन सुरु भएको हुँदैन, यो चाहिँ सेग्रिगेसन मात्रै हुन्छ र त्यसपछि इक्वलाइजेसन ट्याङ्कमा जान्छ।
सेग्रिगेसन मात्रै।
इक्वलाइजेसन ट्याङ्क भनेको चाहिँ इक्वल गरेर ट्याङ्कमा कलेक्सन हुन्छ, कम भएको बेलामा ट्याङ्क मार्फत बढी पानी थपिदिने, बढी भयो भने त्यहाँ कलेक्सन गर्ने, यो तरिकाले हामी चाहिँ अनि त्यसपछि त्यो इक्वलाइजेसन ट्याङ्क मार्फत यो ट्याङ्कीमा आउँछ। यसको मुनि ढल प्रशोधन भइराखेको छ, यसलाई चाहिँ प्राइमरी सेटलिङ ट्याङ्क PST भन्छौँ हामी। यो मुनि ढल प्रशोधनको आफ्नै प्रक्रियाबाट यो चाहिँ यहाँ सुरु हुन्छ र केही ठुला पार्टिकलहरू तल जम्न सुरु हुन्छ, तल सेटल हुन सुरु हुन्छ डाउनमा होइन। त्यसपछि हामी बिस्तारै पानीको र त्यो चाहिँ फोहोर चाहिँ छुट्टिन सुरु हुन्छ यहाँ चाहिँ। र
यहाँ हल्का स्मेल चाहिँ आइरहेछ, तर मैले सोचे जति स्मेल चाहिँ छैन। हजुरहरूले यो दुर्गन्ध हटाउनलाई के युज गर्नुभएको छ?
यो चाहिँ हामीले अब दुर्गन्ध हटाउन लागि जुन यो पहेँलो पाइपहरू देख्नुहुन्छ, यो पाइपलाई चाहिँ डिअडराइजेसन सिस्टम भन्छौँ। जुन जति पनि यो ट्याङ्कभित्र रहेका दुर्गन्धलाई चाहिँ यसबाट सक्सन गरेर तानेर अनि लगेर हामीले एउटा चाहिँ मेसिन छ त्यहाँनिर अनि शुद्ध हावा बनाएर अनि फेरि वातावरणमा हामी छोड्छौँ। यो चाहिँ डिअडराइजेसन सिस्टम भएको हुनाले अब ढल प्रशोधन केन्द्रमा जति दुर्गन्ध थियो हुनुपर्ने हो वास्तवमा त्यति छैन। यो primary settling tank PF,
Okay, primary settling ट्याङ्कको चाहिँ कति एरिया कभर गरेको छ यो ट्याङ्क?
यो ट्याङ्क मात्रै चाहिँ लम्बाइ 35 मिटर छ, चौडाइ 12 मिटर जति छ, भनेपछि करिब करिब 420 स्क्वायर मिटरको एरियामा यो ट्याङ्कको मात्रै चाहिँ फैलिएको छ। अब यो हामी प्लेन सेडिमेन्टेसन ट्याङ्क पछि आएको फ्लो, यहाँ चाहिँ यो एरिएसन ट्याङ्क भन्छौँ हामी। यो जुन यो एयर ब्लो भइराखेको छ, यो फोका फोका देख्छौँ हामी। यो फोका फोका भनेको भित्रबाट हावाले गर्दाखेरि यसमा भएका चाहिँ यहाँ चाहिँ यो फोहोर खाने कीटाणुलाई पनि डेभलप गर्ने र त्यसपछि यहाँभित्र रहेकोलाई ग्यासहरूलाई पनि भनौँ न एडजस्ट गराउने किसिमले बनाएका छौँ। यो हामी एरिएसन ट्याङ्क भन्छौँ। यो पानीको जुन फोहोरा देखिराख्नु भएको छ, यो चाहिँ यहाँ फोका धेरै नउठोस् भनेर त्यो फोकालाई मार्नको लागि, त्यो फोका निभाउनको लागि चाहिँ यो चाहिँ उठ्यो भने चाहिँ फेरि अब लक हुन्छ भनेर अनि त्यसको लागि हो।
ए किन लाइक धेरै फोका उठ्यो भने चाहिँ के?
यो चाहिँ प्लेन सेडिमेन्टेसन ट्याङ्कमा जुन लेदो केही जम्मा हुन्छ, त्यो लेदो चाहिँ हामी यो ग्राभिटी थिकनर भन्छौँ, यहाँनिर देख्छौँ हामी।
त्यहाँबाट अनि यो बायोग्यास डाइजेस्टरमा आएको हुन्छ भने बाँकी रहेको लिक्विड पार्ट चाहिँ यहाँ आएको हुन्छ। यहाँनिर चाहिँ अब ब्याक्टेरियल प्रोसेस चाहिँ यो ठाउँमा हुन्छ। यो हामीले देखेको दायाँ र बायाँको चाहिँ प्यारलल सिस्टम हो र यसपछि अगाडिको भनेको चाहिँ यो चाहिँ सुरुको भन्दा अन्तिमसम्म पुग्दाखेरि अलि धेरै सफा भइसकेको हुन्छ।
ए, भने चाहिँ अहिले हामीले त्यहाँ पुगेर हेऱ्यौँ भने पानी डिफ्रेन्स।
हजुर, अलि सफा देखिन्छ। ल जाउँ हेरौँ प्लिज।
अब अहिले यहाँ हजुरहरूले कति मजाले सबै थोक प्रेसर, ग्यास, एभ्रिथिङ भनौँ न, एयर मेन्टेन गराउनु भएको छ नि त।
हजुर।
अब फर इक्जाम्पल यहाँ पानी पर्यो मजाले भने त्यसले केही डिस्टर्ब?
हजुर। बर्सातकै पानीले मात्रै चाहिँ फरक पर्दैन, त्यसले गर्दाखेरि बरु पाइपमा जुन फ्लो बढ्छ अब त्यसलाई चाहिँ अनि हामीले त्यसमा अब बिओडी भन्छौँ हामी, बायोलोजिकल अक्सिजन डिमान्ड त्यो भन्छौँ, बिओडी र COD, chemical oxygen demand, biological oxygen demand, त्यसको मापन गरेर हामी यो निश्चित मापदण्डको लागि बनाइएको छ। यो चाहिँ खास गरी 300सम्म बिओडी आउँदा प्रशोधन गर्न सकिने भन्ने तरिकाले बनाएको। बढी कन्सन्ट्रेट भयो भने चाहिँ फेरि हामीले फ्लो यहाँ पठाउने फ्लो घटाउन पर्ने हुन्छ।
यहाँसम्म आइसक्दाखेरि पानी चाहिँ साँच्चीकै चेन्ज भएको हेर्न पाइयो।
हजुर, यसलाई हामी क्ल्यारिफायर भन्छौँ। यसमा हेऱ्यौँ भने चाहिँ पानी सफा भइसकेको अवस्था छ। अब यसमा जुन घुलनशील मात्रामा रहेको सस्पेन्डेड सोलिड थियो होइन, सस्पेन्डेड पार्टिकल्स थियो, त्यो चाहिँ केही थोरै मात्रै छ। त्यसलाई हामी फेरि क्लोरिनेसन र अरू थप केही प्रोसेस गरेर अझै सफा बनाएर अनि बल्ल हामी चाहिँ
यो घुलनशील भन्नाले हामीले होमोजिनियस पार्टिकल्स भन्छौँ नि, त्यो पनि हो?
हजुर, त्यो पनि हो, त्यो पनि हो। यसमा अझै त्योभन्दा कम मात्रैको सस्पेन्डेड केही पार्टिकलहरू होइन, कोलाइडल मात्रै केही छन् यसमा चाहिँ। अब यसलाई पनि अझै हामी सफा गरेर
हामीले अहिले जति पनि स्टेप्स हेऱ्यौँ नि, यो होल टेक्नोलोजीलाई हामीले के भन्छौँ?
यो त अब वेस्ट वाटर ट्रिटमेन्ट सिस्टम, यो वास्तवमा कन्भेन्सनल सिस्टम हो। अझ यो वास्तवमा अलि धेरै जग्गा चाहिने अनि यो चाहिँ कस्तो भनेदेखि नेचुरल्ली सेटल हुँदै अनि जाने प्रक्रिया हो खासमा। अरू साना स्थानहरूमा थोरै जग्गा भएको ठाउँमा बनाउने चाहिँ मेकानाइज सिस्टम, अरू मोडर्न सिस्टमहरू पनि हुन्छन्।
किनभने यो त फुल्ली
यो चाहिँ हजुर यो ग्राभिटीबाट नै भनौँ न, सुरुमा पम्पिङ गरिसकेपछि अरू ग्राभिटीबाट नै हुन्छ यो चाहिँ। त्यसैले अब धेरै जग्गा भएको ठाउँहरूमा अनि अरू मेकानाइज सिस्टम र बढी प्रविधि लगाउने सिस्टमहरू महँगो पर्छ, फेरि सञ्चालन गर्न महँगो पर्छ। त्यो नहोस् भनेर हाम्रो लागि यो सञ्चालन गर्न पनि ठिकै खालको र हाम्रो जग्गा उपलब्ध भएसम्म यो बनाउँदाखेरि हाम्रो लागि चाहिँ ठिक खालको प्रविधि हो।
कस्ट फ्रेन्डली छ, फुल्ली अटोमेटेड भन्न मिल्छ?
हजुर, एक हिसाबले मिल्छ यसलाई। अब
किनभने म्यानुअली चाहिँ त्यहाँ सुरुमा जुन हामीले हेऱ्यौँ नि फर्स्ट स्टेपमा, त्यहाँ बाहेक चाहिँ अरू सबै चाहिँ म्यानुअली गरेको देखिनँ मैले होइन, किनभने स्वयं सेग्रिगेसन नै मसिनबाट हुने भनिसकेपछि त
हजुर, अन्त म्यानुअली गर्न यो चाहिँ अटोमेटिक सिस्टम नै हो यो वास्तवमा होइन।
अझ योभन्दा क्लियर पनि देख्न पाउँछौँ नि हामीले होइन।
हो, अझै क्लियर देखिन्छ। अब यो चाहिँ कस्तो भनेदेखि यो यसमा आएका केही पार्टिकलहरू तैरिएका पार्टिकल भयो भने चाहिँ यसबाट जाने।
यसलाई हजुरहरूले फेरि ब्याक गरेर अनि पठाउनुहुन्छ कि अब यो यत्तिकै हुन्छ?
यसलाई चाहिँ यत्तिकै हो, यो चाहिँ अब थप केही प्रशोधन गरेर अनि नदीमा पठाउँछौँ। यो चाहिँ डिस्क फिल्टर युनिट भन्छौँ हामी। यो प्रशोधनको करिब करिब अन्तिम अन्तिमतिर छौँ हामी। डिस्क फिल्टरबाट निस्केपछि चाहिँ अनि यो युनिट देखिन्छ, यसमा चाहिँ क्लोरिन एड गरेपछि अनि बल्ल हामी नदीमा चाहिँ पानी पठाउँछौँ।
यो पानी चाहिँ, यो सफा पानी चाहिँ कतिसम्म सफा हो, कति प्रतिशत सफा हो?
टेक्निकल टर्ममा भन्नुपर्दाखेरि सुरुमा हाम्रो इनलेटमा चाहिँ बिओडी 300 MLD milligram per litre, एक लिटरमा 300 ग्राम बायोलोजिकल अक्सिजन डिमान्ड त्यो। अनि त्यसपछि बिस्तारै प्रशोधन गर्दै आइसकेपछि हामीले यो चाहिँ बिओडी चाहिँ 50 ppm parts पर मिलियनभन्दा कमको पानी बनाएर मात्र नदीमा छोड्छौँ। त्यसैले यो चाहिँ अब एक हिसाबले भन्नुपर्दा माछा लगायतका जुन हुन्छ नि पानीमा रहने जीवको लागि चाहिँ यो बाँच्न सक्ने अवस्थाको पानी रहेछ।
ओके, माछा बाँच्न सक्ने भनिसकेपछि त it should be somehow filtered.
योभन्दा माथिल्लो एरियामा ढल मिसिएन भने चाहिँ अब माछा चाहिँ नदीमा माछा भेट्न सकिन्छ, माछा मार्न सकिन्छ।
यो नदीमा माछा मार्न सक्यो अनि पौडी खेल्न योग्य छ कि छैन?
पौडी खेल्न पनि योग्य छ। 50 भन्दा तलको भनेको चाहिँ अब शरीरमा के चिलाउने त्यस्तो त केही हुन सक्छन्, तर not harmful होइन, प्रतिकूल अवस्था चाहिँ होइन।
अब युजेबलको हिसाबले पिउने योग्य होइन,
पिउने योग्य होइन, पिउन योग्य होइन, पिउन योग्य होइन, नुहाउन योग्य हो।
नुहाउन मिल्यो, माछा पालन पनि सम्भव भयो, कपडाहरू धुन मिल्यो, अनि त्यसपछि केही हदसम्म हार्मफुल नभइकन पौडी खेल्न पनि मिल्यो भनौँ।
हजुर, गर्न मिल्यो, कपडाहरू धुन मिल्यो। हजुर हजुर, एक हिसाबले मिल्यो त्यो चाहिँ होइन, पर्दैन त्यो चाहिँ अब होइन।
स्किन डिजिज होला भन्नु पर्दैन।
त्यो 50 भन्दा तलको बिओडीको लागि वा 30 भन्दा बिलोको लागि चाहिँ हामी मानव शरीरमा युज गर्न मिल्ने खालको नै हुन्छ।
ओके, यहाँसम्म आइपुग्दाखेरि चाहिँ फाइनली यत्तिको बागमती देख्न पाइयो भने पनि धेरै ठुलो कुरा हो।
फाइनल्ली यो वाटर चाहिँ हामीले प्रशोधनपछि यो वाटर प्राप्त भयो।
अघि देखेको त्यो लेदो ढल चाहिँ यस्तोमा परिणत हुने रहेछ है त।
यस्तोमा कन्भर्ट यो एक हिसाबले सक्सेस नै हो होइन, हामीले जसो जति प्रशोधन गरिराखेका छौँ।
अब हाललाई हामीले यो प्रशोधित पानी चाहिँ नदीमै फिर्ता पठाउँछौँ।
हजुर, बागमतीमा।
यसले चाहिँ बागमती कति हदसम्म सफा हुन्छ?
यसले प्रशोधन गर्ने क्षमता भनेको 3 करोड 24 लाख लिटर प्रतिदिन,
प्रतिदिन 3 करोड 24 लाख लिटर।
24 लाख लिटर। यो भनेको पर सेकेन्ड, एक सेकेन्डमा करिब करिब 375 लिटरको हुन आउँछ।
हजुर,
अब बागमतीको फ्लो त त्योभन्दा बढी नै छ। त्यस हिसाबमा अब हामीले बागमतीमा आउने ढल प्रशोधन जति छन् ती सबै प्रशोधन गर्न सक्यौँ भने, जस्तो गोकर्ण साइडमा गर्नु पर्यो यसको बागमतीको, त्यसभन्दा योभन्दा तल्लो सिनामङ्गल एरियामा गर्नु पर्यो, अनि त्यसपछि बागमती नदी मात्र होइन, यसका सहायक नदीहरू मनोहरा, विष्णुमती होइन, हनुमन्ते लगायत अन्य खोलाहरू सबैमा यही किसिमको प्रशोधन केन्द्र बनाउन सक्यौँ र ढल चाहिँ नदीमा खसेन भने त अभियसली त्यो त सफा पानी बग्ने भइहाल्यो नि। त त्यसको लागि अब लगानी चाहिन्छ, समय पनि चाहिन्छ, अब समय लाग्छ त्यसको लागि।
हजुरले लगानी र समयको कुरा गरिरहँदा यो प्लान्टको लगानी कति हुन्छ होला, कति जनशक्ति चाहिँ युज हुन्छ?
यो प्लान्ट बनाउनको लागि नयाँ प्लान्ट बनाउने र पुरानो पनि मर्मत गरेर अपग्रेड गरेको हो। त्यो सबै प्रणालीको लागि र यो 10 वर्ष सञ्चालन गर्ने अवधिको लागि चाहिँ करिब 3 अरब 75 करोडको लागत अनुमानको प्रोजेक्ट हो यो यहाँको लागि। र अहिले अब निर्माण गर्ने क्रममा त कति म्यान पावर लाग्यो, त्यो त थुप्रै हुने भयो, विभिन्न तहका होइन, स्किल अनस्किल। अहिले सञ्चालनको लागि चाहिँ विभिन्न तहका अब mechanical, chemical engineers, mechanical engineer, अरू अपरेटरहरू लगायतको करिब करिब 30 जना जति अहिले कार्यरत हुनुहुन्छ यहाँ चाहिँ। अब प्रशोधन केन्द्रको क्षमता हेरेर, त्यसको चाहिँ प्रक्रिया हेरेर, मेकानिजम हेरेर कति मान्छे त्यसमा लाग्ने र कति कस्ट लाग्ने भन्ने कुरा भर पर्छ त्यो। अघि हामी जुन सफा पानी चाहिँ खोलामा पठाएको देख्यौँ, त्यो चाहिँ पार्ट थियो लिक्विड पार्टको। त्यो चाहिँ अब सोलिड पार्ट फेरि कहाँ जान्छ त भन्ने होला। सोलिड पार्ट चाहिँ जुन ढलसँग जमे रहेको लेदो पार्ट हुन्छ, त्यसलाई हामी प्राइमेरी सेटलिङ ट्याङ्कमा जमाइसकेपछि र सेकेन्डरी सेटलिङ ट्याङ्कमा पनि जमाइसकेपछि त्यो जमाएको लेदो चाहिँ हामी ग्राभिटी थिकनर भन्ने एउटा युनिट छ, त्यो युनिटमा जान्छ त्यहाँबाट। अनि त्यो युनिटपछि हामीले फेरि त्यसलाई चाहिँ सर्टेन लेभलसम्म पम्पले पिसेर अनि त्यसपछि हामी यो चाहिँ यो एरोबिक ट्याङ्कमा, यो डाइजेस्टरमा पठाउँछौँ। त्यो दुईवटा जुन टपमा निलो भएको देखियो नि, त्यसमा पठाउँछौँ। त्यसमा चाहिँ बायोग्यास फर्मेसन हुन्छ। त्यहाँ बनेको बायोग्यास चाहिँ जुन मिथेन ग्यास बन्छ, त्यहाँ बनेको ग्यास चाहिँ पल्लोपट्टि गोलो गोलो देखिएको यो बल जस्तो सेपको देखियो, त्यहाँ जम्मा हुन्छ।
हजुर,
यो बायोग्यास चाहिँ त्यहाँ जम्मा हुन्छ। यसको लेदो पार्ट चाहिँ अनि हामी यसमा पानी पनि मिसिएको हुन्छ, त्यो पानीलाई डिवाटरिङ पम्प मार्फत त्यसमा भएको पानीलाई छान्छौँ र बाहिर निकाल्छौँ र त्यसको सोलिड पार्ट मात्रै चाहिँ हामीले केकको रूपमा वा मलको रूपमा प्रयोग गर्न मिल्ने गरिकन यो बिल्डिङबाट हामी बाहिर पठाउँछौँ।
रियुज गर्न मिल्यो।
रियुज गर्न मिल्यो।
कस्तो खालको, कस्तो मल बन्छ त्यो?
त्यो चाहिँ
कम्पोस्ट म्यान्योर जस्तो मल हो?
कम्पोस्ट टाइपको मल बन्छ। त्यो चाहिँ अब खेतबारीमा प्रयोग गर्न मिल्ने तरिकाले बन्छ। खेतबारीमा प्रयोग हुन सकेन, जति भोल्युममा प्रड्युस हुन्छ त्यति सबै खेतबारीमा चाहिँ उपयोग हुन सकेन भने हामी त्यसलाई सेनिटरी ल्यान्डफिल साइटमा समेत पठाउँछौँ वा अन्य फिलिङ मेटेरियलको रूपमा प्रयोग गर्न सक्छौँ। र अब यो बायोग्यास निस्केको बायोग्यासलाई चाहिँ हामी कुकिङ पर्पजको लागि पनि युज गर्न सक्छौँ। तर यहाँ चाहिँ त्यो बायोग्यासलाई प्रयोग गरेर हामी फेरि विद्युत उत्पादन गर्छौँ। त्यसबाट यो चाहिँ बायोग्यास मेसिनबाट हामी विद्युत उत्पादन गर्छौँ। यो यहाँ चाहिँ करिब 1500 किलोवाट प्रति महिना उत्पादन भइराखेको छ विद्युत चाहिँ यो चाहिँ यहाँबाट। र हामी यो विद्युत चाहिँ यही ट्रिटमेन्ट प्लान्टको विभिन्न इनर्जी सोर्सको रूपमा प्रयोग गर्छौँ फेरि हामी।
अब हजुरले यो भन्दै गर्दाखेरि या त 24/7 इलेक्ट्रिसिटी त चाहियो नि।
हजुर,
इनकेस बत्ती गएको खण्डमा हजुरसँग ब्याकअप प्लान, रेडन्डेन्ट अप्सनहरू चाहिँ के छ?
यसले मात्रै पुरै बत्ती धान्दैन, हामीले विद्युत प्राधिकरणबाट पनि लिन्छौँ। तर जति यसबाट उत्पादन हुन्छ बाँकी मात्रै हामी अनि प्राधिकरणसँग लिन्छौँ। बढी उत्पादन भयो, हाम्रै उत्पादन बढी भयो विद्युत प्राधिकरणसँग कम लिन्छौँ, हाम्रो उत्पादन कम भयो भने प्राधिकरणको बढी लिन्छौँ र जति प्राधिकरणको कन्ज्युम गर्छौँ त्यो चाहिँ महसुल तिर्छौँ। हाम्रो आफ्नो त आफ्नै प्रडक्सन भयो।
अघि हजुरले थोरै सेन्ट्रलाइज भन्दै हुनुहुन्थ्यो होइन, सेन्ट्रलाइज भन्नुभयो, अरू केही प्रविधि पनि जोडिएको छ?
ढल प्रशोधनमा चाहिँ विभिन्न प्रकारका प्रविधिहरू हुन्छन्। यो एउटा centralize waste water treatment system हो। त्यस्तै decentralize waste water treatment system डिवार्स भन्छौँ हामी। त्यो हामी गोकर्ण, हनुमानघाट लगायत विभिन्न स्थानमा निर्माण गरिराखेका छौँ वा काठमाडौँ बाहेक अन्य भ्याली बाहिर पनि विभिन्न ठाउँहरूमा बनाइराखेका छौँ। भने अर्को हुन्छ जो घर घरको शौचालयबाट ट्याङ्कर मार्फत उठाएर लगेर प्रशोधन गर्ने faecal sludge treatment plant FSTP भन्छौँ, त्यो पनि हामी चाहिँ निर्माण गरिराखेका छौँ विभिन्न स्थानहरूमा। लगायत यो चाहिँ विभिन्न तरिकाले सानातिना युनिटहरूमा पनि बस्ती अनुसार, त्यहाँको पपुलेसन अनुसार, त्यहाँको चाहिँ सेटलमेन्ट अनुसार भर पर्छ। यो चाहिँ उपलब्ध जग्गा कस्तो छ, हामी कति लगानी लगाउन सक्छौँ, यो विभिन्न तरिकामा भर पर्छ। यो चाहिँ
नेपालमा अहिले सञ्चालनमा रहेको चाहिँ यही मात्र एउटा हो?
सञ्चालनमा रहेको centralise waste water treatment plant चाहिँ यो हो। र यस लगायत हामी धोबीघाट, कोड्कु, सल्लाघारी विभिन्न स्थानमा बनाउँदै पनि छौँ काठमाडौँभित्र र काठमाडौँ बाहिर पनि विभिन्न स्थानहरूमा हाम्रो खानेपानी विभाग अन्तर्गत हामी निर्माण पनि गरिराखेका छौँ।
हो, किनभने बागमती अलोन मात्रै सफा भएर पनि भएन, त्योसँग जोडिएका अरू ट्रिब्युटरिजहरू पनि सफा हुनुभयो पर्यो होइन त?
एकदमै। अब बागमती नदी प्रणाली भन्छौँ हामी, काठमाडौँ उपत्यकाको बागमती लगायत यसका शाखा नदीहरू मनोहरा, विष्णुमती, हनुमन्ते लगायत विभिन्न नदी प्रणाली, बागमती नदी प्रणाली भन्छौँ। यसको सबैलाई प्रशोधन गरेर सफा पानी बगाउनको लागि बागमती कार्ययोजना, बागमती एक्सन प्लान पनि बनेको छ र त्यो अन्तर्गत हामीले सबै नदी किनाराहरूमा सिवर ट्रङ्क लाइन बिछ्याउने, मुख्य ढल लाइन बिछ्याउने, शाखा लाइनहरू बिछ्याउने र त्यसलाई लगेर निश्चित ठाउँहरूमा जहाँ जहाँ जग्गा उपलब्ध हुन्छ त्यो ठाउँहरूमा प्रशोधन गर्ने चाहिँ हामीले यो प्लान अनुसार अगाडि बढिराखेका छौँ। यो गुहेश्वरी अन्तर्गत रहेको वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट जो चाहिँ नेपालमा एकमात्र रनिङ अवस्थाको waste water centralise waste water treatment plant हो। यसको चाहिँ सुरुदेखि अन्त्यसम्म हामी ढललाई कसरी प्रशोधन गरेर सफा पानी चाहिँ बगाउँछौँ नदीमा भन्ने र हामीले प्रयोग गरेको ढल चाहिँ कसरी सफा बन्छ, कति किसिमको प्रविधि प्रयोग हुन्छ, यो चाहिँ फोहोर प्रशोधन गर्नुभन्दा पनि फोहोर पानी नै कम उत्पादन गर्नतिर पनि लाग्नुपर्छ। खास गरी सहरवासीलाई चाहिँ म यो अनुरोध पनि गर्छु।
अझै केही थपिदिनुहोस् न, अब हजुरले भनी पनि हाल्नुभयो होइन,
काठमाडौँ उपत्यकामा खानेपानी सेवा प्रदान गर्ने प्रमुख निकाय भनेको केयुकेएल हो। केयुकेएलले करिब करिब 28 करोड लिटर प्रतिदिन पानी सप्लाई गरिराखेको हुन्छ र जति पानी प्रयोग गर्छौँ हामी त्यो पानीको 80% भाग चाहिँ फोहोर पानीमा परिणत हुन्छ। मैले भन्न खोजेको चाहिँ हामीले कम पानी फ्लस हुने खालको कमोड युज गर्न सक्छौँ वा टोयलेट युज गर्न सक्छौँ। हामी बाथरुमको मात्रै पानीलाई हेर्ने हो भनेदेखि हामी ग्रे वाटर भन्छौँ, युरिनल मात्रै मिसिएको पानीलाई हामी येल्लो वाटर भन्छौँ भने टोयलेटको कमोड मिसिएको पानीलाई हामी ब्ल्याक वाटर भन्छौँ। सबभन्दा ठुलो समस्या र प्रशोधन गर्न जटिल भनेको चाहिँ ब्ल्याक वाटर हो। त्यसैले यो ब्ल्याक वाटरलाई चाहिँ सकेसम्म कम उत्पादन गऱ्यौँ भने प्रशोधनमा पनि कम चाहिँ भार पर्छ भन्ने मेरो अनुरोध हो।
त्यही पनि योभन्दा अझ एडभान्स टेक्नोलोजी युज गर्ने योजना अथवा भविष्यका योजनाहरू केही छन्?
हामीले अब प्रविधि त कति हुन्छन् होइन, कति एडभान्स टेक्नोलोजी आइराखेका हुन्छन्, भोलिका दिनमा अझै आउलान्। अब हामीले एफोर्ड गर्न सक्छौँ सक्दैनौँ, त्यो हाम्रो लागि आवश्यक छ कि छैन, यो विभिन्न कुरामा भर पर्छ। हामी अलिकति योभन्दा अझै कम्प्याक्ट सिस्टम, अर्थात् हामीसँग अब जग्गाको अभाव हुन लागेको छ काठमाडौँमा, त्यसैले थोरै स्थानमा पनि सानो ठाउँमा पनि प्रशोधन गर्न मिल्ने गरिकनका प्रविधिहरू चाहिँ भित्र्याउने तयारीमा चाहिँ छौँ। हामीले जुन नदी किनारमा बागमती, विष्णुमती नदी किनारमा रहेका अव्यवस्थित बस्तीहरूलाई सरकारले अहिले चाहिँ त्यहाँबाट हटाएको छ, ती स्थानहरूमा पनि हामी ढल प्रशोधन केन्द्र बनाउन सक्छौँ। हामीले कस्तो सोचिराखेका छौँ भने जमिनभन्दा मुनि ढल प्रशोधन केन्द्र बनाउने र जमिनको तहमा चाहिँ पार्क नै बनाउने, साना साना रुखहरू बिरुवाहरू लगाउन मिल्ने किसिमले पार्कहरू बनाउने र जमिनभन्दा मुनि प्रशोधन केन्द्र बनाउने।
नेपालमा पनि त्यो सम्भव त छ?
सम्भव छ, एकदमै सम्भव छ। हामीले कत्रो साइजको प्रशोधन केन्द्र बन्न सक्छ, कति ढल प्रशोधन हुन सक्छ भन्ने किसिमको एउटा प्रिलिमिनरी रिपोर्ट समेत तयार गरिसकेका छौँ त्यो चाहिँ। अनि त्यसपछि अब हामीले प्रस्ताव पनि पठाइसकेका छौँ मन्त्रालयमा, पूर्वाधार विकास मन्त्रालयमा, कि यो जग्गा उपलब्ध भयो भने हामी चाहिँ ढल प्रशोधन गर्छौँ, त्यहीँ नदीमा पानी, सफा पानी पनि बगाउनु मिल्ने, सबैको सहयोग समन्वयमा मात्रै त्यो हामीले परिकल्पना गरेको अवस्था चाहिँ एचिभ गर्न सकिन्छ।
आज हजुरले यति सरल तरिकाले हामीलाई बुझाइदिनु भयो एउटा लेदो बागमती चाहिँ कसरी सफा हुँदै आउँदाखेरि चाहिँ एउटा सङ्लो पानीमा पनि परिणत हुँदो रहेछ नि त होइन। यो हामीले हेऱ्यौँ पनि, मेरो दर्शकहरूले पनि हेर्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, अब यो ढलको सम्बन्धी चाहिँ धेरैजनालाई चासो नभएको विषय भयो यो, तर यहाँहरूले चाहिँ जुन टेकपानाले यहाँहरूले ढल प्रशोधनको विषयलाई पनि उजागर गरिदिनको लागि यहाँसम्म आएर हाम्रा चाहिँ संरचनाहरू खिचिदिनु भयो र हाम्रो कुराहरू राख्ने अवसर दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
सो हजुरहरूले देखिहाल्नुभयो कसरी एउटा ढल मिसिएको लेदो फोहोर पानी चाहिँ सफा पानीमा परिणत हुँदो रहेछ। सफा यो अर्थमा कि तपाईँले चाहिँ यसलाई फेरि वातावरणमै फिर्ता गर्दाखेरि यसले चाहिँ कुनै पनि किसिमले वातावरणलाई हानि गर्दैन, दूषित बनाउँदैन। भविष्यमा बागमती सँगसँगै बागमतीका अरू सहायक नदीहरू पनि सफा देखिन पाइयोस् भन्ने कामनासहित यो भिडियोबाट म उष्मा अधिकारी बिदा हुन्छु। नमस्कार।